20,000बाट सुरु गर्नुभयो ठेलामा फलफुल पसल, अहिले कम्तीमा 1.5 लाख रुपियाँ बनाइसक्नु भयो।
हजुर हजुर भयो।
राम्रो आम्दानी छ।
हजुर ठिकै छ, म सन्तुष्टि छु।
यति बेला भने हामी फलफुल व्यापारको बारेमा कुराकानी गर्दैछौँ। उनी हुन् गौरी घिमिरे। करिब 15 वर्ष मोटरसाइकल धुने काम गरिन्। कति ग्राहकले त ढोएको मोटरसाइकललाई भएन फेरि धुनुहोस् है भन्दै धुन लगाउँथे। कसैले भने मैला हुनुहुँदो रहेछ भन्दै धोएको पैसा भन्दा पनि बाँकी पैसा तपाईँलाई टिप्स है भनेर छोडेर जान्थे। 20,000बाट ठेला गाडामा फलफुल व्यापार सुरु गरेको अहिले करिब 1,50,000 बराबरीको आम्दानी भइसकेको गौरी घिमिरेले बताइन्। दर्शकवृन्द, यो बसाइमा भने हामी फलफुल व्यापारको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ। ठेला गाडाको व्यापार कस्तो छ त हामी तपाईँलाई पुरा कुराकानी देखाउँछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला।
6-7 हजार हुन्छ। अब त्यसमा अब कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ, कुहिएर त्यस्तै सडेर जान्छ। श्रीमान पहिला विदेश हुनुहुन्थ्यो, विदेशमा अब गर्ने बेला अब मैले के गरेर बस्ने, अनि भाइहरूको साथमा म बाइक धुलाई गर्छु भनेर 10-15 वर्ष मैले बाइक धुलाई गरेँ। बुढो विदेश जानुभएको छ, आफूले पनि पैसा सदुपयोग गरिदिनुहोस्, अनि
विदेशमा दुःख गरिरहेको हुन्छ श्रीमानले चाहिँ, घरमा चाहिँ न श्रीमती न पैसा।
न पैसा हुन्छ न देखिरहेको छु मैले पनि, त्यस्तो नगरिदिनु बरु।
दर्शकवृन्द नमस्कार, थुर्पा अनलाइनमा हार्दिक स्वागत छ। यति बेला म दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 13 स्ट्रिट यो पिपल बुटामा छु। यति बेला यहाँ एउटा ठेला गाडामा फलफुलको व्यापार छ। यो व्यापारका साउनीसँग म केही कुराकानी गर्न गइरहेको छु। यो व्यापारलाई पनि सम्मान गर्ने स्वरूप चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट, लाइक, सेयर गरिदिनु होला। उहाँको व्यवसाय, उहाँको पेसाप्रति पनि निकै मिठो आदर सम्मान गरिदिनु होला भन्न चाहेँ। र यो फलफुल व्यापारबाट कतिको आम्दानी छ, कति फाइदा छ, कति सहज र अप्ठ्यारा छन् भनेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। अब भने हामी कुराकानीतिर लाग्छौँ। साउनी नमस्कार, हजुरको शुभ नामबाटै परिचय गरौँ।
नमस्कार, मेरो नाम गौरी घिमिरे हो।
कति वर्ष भयो यो फलफुल व्यापार गर्न लागेको?
मैले फलफुल गर्न लागेको अहिले 2-3 वर्ष भयो। पहिला अब बाइक धुलाई गर्थेँ, बाइक धुलाई गर्दै साथमा फलफुल पसल पनि गर्दैछु।
ए, बाइक धुलाई गर्नुहुन्थ्यो तपाईँ आफै है?
हजुर,
अनि बाइक धुलाई वासिङ गर्दा राम्रो छ कि यो फलफुल व्यापारमा राम्रो छ तपाईँलाई?
अब फलफुल बाइक धुलाइमा अब चोखो आफ्नो त्यो हुन्थ्यो के र, अब लगानी लाउन पर्दैन थियो, यसमा लगानी लगाउन पर्यो। अब कहिले फाइदा कहिले घाटा यसमा हुन्छ, यस्तै हो।
ए, बाइक धुँदा सजिलो लाग्थ्यो कि तपाईँलाई यो अहिले तौलेर बेच्दाखेरि सजिलो छ यो फलफुल?
अब नै बाइक धुलाइभन्दा त यो धेरै सजिलो फलफुल।
यो सजिलो छ।
हजुर
अनि बाइक धुलाइमा आउने कस्टमरहरूले अथवा बाइक मालिकहरूले के भन्थे तपाईँलाई, के भन्छन्?
हजुर भन्नुहुन्थ्यो, अब कसैले राम्रो भन्नुहुन्थ्यो, अब कस्तो राम्रो धुनु भएको छ बाइकहरू, अनि फेरि आउनुपर्छ भन्नुहुन्थ्यो। कसैले फेरि कस्तो धोइदिनु भयो कि दिदी, अनि फेरि धोइदिनु भनेर चित्त बुझाउन गाह्रो हुन्थ्यो।
अनि यो फलफुल व्यापारमा छ है अहिले चाहिँ तपाईँको छ भनौँ होइन।
हजुर,
अनि यो फलफुलहरू कहाँदेखि ल्याउनुहुन्छ तपाईँले?
हामी ल्याउने चाहिँ अब यहीँ बजारबाट खरिदेर यहीँ ल्याउँछौँ, अब आउने चाहिँ सल्यानदेखि यहाँ आउँछ।
सल्यानदेखि नै आउँछ बढी चाहिँ है।
हजुर,
अनि यो स्याउ छ नि, यो कति रुपियाँ किलो दिनुहुन्छ?
यो स्याउ 250 रुपियाँ किलो छ, यो 100 1.5 किलो सुन्तला 100 रुपियाँ किलो, 120।
ए, अनि यो सुन्तला पनि सानो ठुलो साइजको छ नि, कसरी दिनुभएको छ ठुलो साइजको सुन्तला?
हजुर, ठुलो साइजको 120 छ, सानो साइजको 100 रुपियाँ किलो छ।
अनि बडम पनि पोको पारेर ट्याक्कै जोखेर राख्नु भएको हो, कसरी दिनुभएको छ बडम चाहिँ?
हजुर, 100 50को, 100को 50को छ।
150को। ए, अनि यो हरियो सागहरू राख्नु भएको छ, कसरी दिनुभएको छ?
5 रुपियाँ मुठा, 10 रुपियाँ मुठा।
5 रुपियाँ मुठा।
हजुर,
अनि यो केराहरू राख्नु भएको छ, कसरी छ?
केराहरू 100 रुपियाँ दर्जन छ, अनि 100को 1.5 दर्जन छ, हेरी सानो ठुलो मिलाएर दिएको।
ए, अनि यो दिनभरि व्यापार गर्दाखेरि साँझ हिसाब गरेर बस्नुहुन्छ होला है, कति नाफा कति फाइदा घाटा भयो भनेर।
हजुर हजुर,
टोटली दिनमा कति व्यापार गर्नुहुन्छ चलेको दिनमा?
चलेकै अब 6-7 हजार हुन्छ। अब त्यसमा अब कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ, कुहिएर त्यस्तै सडेर जान्छ। अनि त्यही हो चोखो 15।
6-7 हजार गर्नुहुन्छ नाफा?
हजुर, नै डोको हुन्छ।
नाफा कि टोटल कमाउने बिक्री भएको
अब फाइदा त हजुर अब त्यो 1000-1500, अब फलफुलमा धेरै चोखो 1000 रुपियाँ बच्छ भनौँ।
1000-1500? ए, अब उता नजिकै तपाईँकै धुलाई सेन्टर हो नि यो, धुलाई सेन्टर पनि छ बाइकको है।
हजुर, धुलाई सेन्टर। हजुर
अनि तपाईँ यतातिर फलफुल व्यापार गरिराख्नु भएको छ।
हजुर, श्रीमान पहिला विदेश हुनुहुन्थ्यो, विदेशमा अब गर्ने बेला अब मैले के गरेर बस्ने, अनि भाइहरूको साथमा म बाइक धुलाई गर्छु भनेर 10-15 वर्ष मैले बाइक धुलाई गरेँ।
अनि हजुरको श्रीमान? हजुर।
अनि त्यो भएन। अनि विदेशबाट पछि अहिले भर्खरै आउँदै जाँदै गर्नुहुन्थ्यो। अनि विदेश नबस्नु, बरु आफ्नै स्वदेशमा हजुरले गाडी धुलाइहरू गर्नु, म फलफुल पसल गर्छु भनेर अनि फलफुल पसल र गाडी धुलाई दुईजना मिलेर गरिरहेछौँ।
ए, बुढाबुढी सरसल्लाह गरेर अनि धेरै पटक विदेश हिँड्नुभयो।
हजुर हजुर, धेरै अब कहिले मलेसिया, कहिले दुबई, कहिले कता हिँडिरहने।
कहाँ जानुभएको थियो श्रीमान चाहिँ विदेश? ए
अनि भएन विदेशमा पनि। अनि त्यसपछि हजुर, अनि आफ्नै ठाउँमा गरौँ भनेर।
भनेको जस्तो भएन श्रीमानलाई विदेशमा।
अनि
अनि एउटा कुरा नि, विदेशमा थुप्रै विदेशमा हुनुहुन्छ, जानुहुन्छ, एउटा बाध्यता पनि छ है, विदेश नगई नहुने छ।
हजुर हजुर
विदेश गएकाहरूले चाहिँ विदेशमा दुःख गर्ने, घरमा परिवारहरूले चाहिँ अलिकति केही कुराहरूमा ध्यान दिनुपर्ने केही कुराहरू पनि छन् जस्तो लाग्छ।
हजुर
के भन्नुहुन्छ? जस्तै तपाईँले यहाँ फलफुल व्यापार गरिराख्नु भएको छ, तपाईँको श्रीमान विदेश हुनुहुन्थ्यो होइन?
हजुर हजुर, मैले अब मेरो श्रीमान विदेश हुँदाखेरि मैले बाइक धुलाई गरेँ। पहिला त अब त्यस्तै छोराछोरी साना थिए, साना हुँदा हुँदै मलाई घर परिवारले साथ दिनुभयो। साथ दिएपछि बाबुहरूलाई बुवाहरूले हेर्नुभयो, अनि बुवा आमाहरूले हेर्नुभयो। अनि मैले बाइक धुलाई भाइहरूसित गर्न लाएँ। अनि बुढो विदेश हुनुहुन्थ्यो। अब आफू त्यस्तै किन खाली बस्ने र आफ्नो काम आफै गरौँ भनेर मलाई 1-2 महिना त नराम्रो लाग्यो, आफूले कति नगरेको काम गर्दाखेरि। अनि पछि बानी पऱ्यो। अहिले अब कतिपय महिलाहरू हुन्छन् अब के नगर्ने, कोही कमाइमा बस्ने खाने भन्ने हुन्छन्। अब तर त्यस्तो मैले सोचेन। अब आफूले केही काम गरेपछि श्रीमानलाई पनि अलिकति सहज होला, आफूलाई पनि पैसा 2-4 पैसा खेलाउन पाइएला भनेर। अनि मैले के भन्छु भनेपछि बुढो विदेश जाँदाखेरि महिलाहरूले यहाँ पनि बुढो विदेश जानुभएको छ, आफूले पनि पैसा सदुपयोग गरिदिनुहोस्। अनि अब कमाएको पैसा बुढोले पनि परिवारको लागि विदेश जानुभएको हुन्छ, अनि धेरै कुरा सोचेर जानुभएको हुन्छ, यही फ्यामिलीको लागि जानुभएको हुन्छ। कोही महिलाहरू बुढो विदेश हुने बेला अब यहाँ आउँदाखेरि न बुढो न पैसा, बुढी न पैसा हुन्छ, त्यो धेरै देखिरहेको छु मैले। त्यस्तो नगरिदिनुहोस्। अनि अब दिदीबहिनीहरू
कति धेरैको है विदेशमा दुःख गरिरहेको हुन्छ श्रीमानले चाहिँ, घरमा चाहिँ न श्रीमती न पैसा
न पैसा हुन्छन्, देखिरहेको छु मैले पनि। त्यस्तो नगरिदिनु, बरु आफ्नो एउटा दुःख पसिना गरेर बाटामा बिछाएर धेरै कामहरू छ गरौँ भनेपछि हाम्रो यही नेपालमा पनि अनि गरिदिनु।
गरेर खान सकिन्छ। जस्तै तपाईँले एउटा
गरेर हरेक चिज गरेर खान सकियो। मैले 10-15 वर्ष बाइक धुलाई गरेँ बुढो विदेश हुँदासम्म। आएपछि अनि फलफुल पसल मैले गर्न लागेँ।
पहिलोचोटि तपाईँले बाइक ढुलाइ सेन्टर राख्दाखेरि पहिलो बाइक धुलाइखेरिको तपाईँको अनुभव सुनाउनुहोस् न, कस्तो थियो त्यति बेला?
त्यतिखेर त धेरै दुःख थियो नि त बाबु।
पहिलोचोटि तपाईँले ढुलाइ सेन्टरमा काम गर्दा अथवा खोल्दाखेरि बाइक धुनुभयो भने सुरुमा कस्टमरले मेरो बाइक धोइदिनु भनेर तपाईँ कहाँ आयो, आउँदाखेरिको तपाईँको त्यति बेलाको मोमेन्ट अथवा क्षण कस्तो थियो?
हजुर हजुर,
तपाईँलाई कस्तो फिल भइरहेको थियो त्यति बेला?
अब त्यतिखेर अब कति नगरेको, त्यतिखेर कति नगरेको काम अब सुरु सुरु गर्ने बेला आफूलाई अप्ठ्यारो लाग्ने, रुने मन लाग्ने, के काम गरे यस्तो, आज यस्तो किन गरेँ, आज यो गरिब भएर त आज यो मैले यति बाइक धुलाउन पर्ने भयो अनि भन्ने त्यस्तो त्यो नराम्रो आफूलाई नराम्रो फिल हुने रहेछ।
डराउनु भएको थियो कि अप्ठ्यारो मान्नु भएको थियो कि लाज मान्नु भएको थियो कि?
पछि पछि आफूले कमाउँदै गयो, धुँदै गएँ। अब आफूले अरूलाई मिस्त्रीलाई दिने पैसा बरु आफैले काम गर्छु, आफैले राख्छु भनेर अनि 2-4 महिना बहुत गाह्रो भयो। पछि पछि अनि बानी पर्न लागे, ग्राहकहरूले पनि राम्रो मान्दै जानुभयो। अनि कसैले त अब चित्त बुझ्न गाह्रो हुन्थ्यो, दुईचोटि पनि धोएर त्यहाँहरूको चित्त बुझाएर पठाउँथे फेरि।
एकचोटि धोएको बाइक चाहिँ भएन भन्थ्यो है कसैले चाहिँ?
हजुर, अनि अर्कोचोटि फेरि धोएर अनि ल हुन्छ बहिनी भनेर अनि चिप्स पैसा अब टिठ महिलाले धुनमा ठिकै छ, लाउनु 150 हो अनि बाइक धोएको भनेर 200 पनि दिनुहुन्थ्यो कसैले। अनि
कसैले पैसा 50 रुपियाँ तपाईँलाई थपेर दिन्थ्यो भने कसैले पैसै नदिएर गएको त्यस्तो क्षणहरू पनि छ?
हजुर हुन्छन्, कसैले नदिएर पनि अब कहिले भिड भएको बेला अब धोइन्थ्यो। अब एकजना मात्रै थिए, अब यता धुँदा धुँदै कोही गइहाल्नुहुन्थ्यो, कसैले नदिएर पनि जानुहुन्थ्यो, कसैले टिठ मानेर 100को 150 पनि दिनुहुन्थ्यो। अनि
अनि अब फलफुलको कुराकानी गरौँ। तपाईँ त अलि पछिल्लो समयमा विभिन्न सञ्चार माध्यम मिडियामा पनि छाइराख्नु भएको रहेछ नि है, अनि कस्तो लाग्छ तपाईँलाई, चिन्नेहरूले के भन्छन् नि?
हजुर, चिन्नेहरूले त ठिकै छ दिदी, तपाईँको त यो युट्युबमा हालमा रहेछ नि, आएछ, हामी पनि त्यहाँ धुलाई गर्न गइरहन्थ्यौँ भने हामीले पनि साथ सपोर्ट सेयर गरिरहेछौँ दिदी, तपाईँलाई हौसला दिइरहन्छौँ, राम्रो धुनमा गर्माहा अनि ठिकै छ अनि भनेर हुनुहुन्थ्यो भाइले।
जस के छ अब मिडियामा देख्नेहरूले तपाईँलाई यहाँ आएर भन्छन्?
भन्नुहुन्छ, कतिले भन्नुहुन्छ आजभोलि अटोमा आएर यस्ता फलफुल किन्ने बेला पनि दिदी तपाईँ त पुरा भाइरल हुनुभएको अनि त्यो त्यसमा अनि भनेर भन्छ। हो ठिकै हो, मैले 10-15 वर्ष दुःख गरेँ अनि त्यही भाइहरूले यो गरामै भनेर हुन्छ भनेर।
कस्तो हुँदो रहेछ त्यो मान्छेहरूले आएर तपाईँलाई बाटैमा हुनुहुन्छ, चोकमै हुनुहुन्छ?
हजुर खुसी लाग्छ आफूलाई, यस्तो दुःख गरेर पनि यस्तो सबले चिन्नु हुनुभयो, चिनेर पनि अब त्यही मिडियामा मार्फत चिनेर पनि धेरै फलफुल किन्न आउनु भएको त्यहाँहरूलाई अब
ए भनेपछि तपाईँ मिडियामा आएपछि अझ ग्राहक पनि बढिया छन् है?
हजुर बढ्नु भएको छ, दुई चारजना दुई चारजना बढिरहनु भएको।
अझै पनि बढाउनु शुभकामना छ तपाईँलाई।
हजुर
जस्तै अब यो फलफुल राख्नु भएको छ है, आज बिक्री भएन अथवा भोलि बिक्री भएन भने यो सडेर कुहेर जान्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ नि?
हजुर हजुर। त्यसलाई त अब सडेर गएकोलाई अब हामीले अब अरू केही छैन खाने, अब ठिकै छ। अब म सडेर गर्ने भन्दा पनि मैले अब त्यस्तै अब आज भोलि बिकेन भनेपछि खाने लायकको छ भनेपछि मैले अब बहिनीहरू यहाँ किन्न आएको ग्राहकहरूलाई मैले त्यस्तै दुई चारवटा दुई चारवटा नफाल्ने हिसाबले थपेर फालेर कुहिने भन्दा बरु अब दिएर एउटा दुईवटा कोसा बढी दिएर पनि अब बिक्री दिनु थपिदिन्छु।
बिक्री गर्नुहुन्छ, कसैलाई दिनुहुन्छ, चिनेका मान्छेहरूलाई दिनु। अहिले सुरु गर्दाखेरि यो ठेलामा कति लगानी गर्नुभएको थियो, कति पैसाको सामान हाल्नु भएको थियो सुरुमा?
सुरुमा मैले 20,000को सामान हालेँ।
20,000बाट सुरु गर्नुभएको, अहिले कति जति कमाउनु भयो होला, अब जोड्नु भयो होला सबै कुरा चाहिँ यो ठेलाबाट?
हजुर 20,000बाट ठेलाबाट अहिले अब दुई कति भयो मैले गर्न लगाएको, ठेला भर्खरै गर्न लगाएको हो। अनि अब एक डेढ लाख कमाइयो होला।
1-1.5 लाख चाहिँ कमाउनु भएको छ है।
हजुर भर्खरै सुरु गर्न लगाएको। अब पहिला त मैले बाइक धुलाई गरिरहन्थेँ।
ए यो मैले फलफुलको कुराकानी गरेको तपाईँलाई चाहिँ।
अब हजुर अब यो फलफुल
अनि साँझ यो उठाउनुहुन्छ, यो चाहिँ यो सामान उठाउनुहुन्छ, अनि यो चाहिँ जुन छ नि यो सानो यो ठेला गाडा यहीँ राख्नुहुन्छ।
हजुर सबै उठाएर हजुर ठेला गाडा यहीँ रहन्छ यो।
तपाईँ नजिकै पनि घर छ के अरे बस्नुहुन्छ होइन, त्यही भएर सुरक्षित छ होला है।
हजुर हजुर हजुर।
अनि हजुरको बच्चा बच्ची कति हुनुहुन्छ,
मेरो दुईवटा बाबु छन्,
कति वर्ष हुनुभयो अहिले?
एउटा 12 वर्षको, एउटा 7 वर्षको।
ए भने जान्ने बुझ्ने भइसक्नु भएछ है।
हजुर बुझ्नु भइसक्यो। अनि हजुर यहीँ एक ठाउँ नै बस्छु म त।
तपाईँ हिँड्नुहुन्न, यहीँ मात्रै बस्नुहुन्छ है?
अब ल्याउने चाहिँ अब बिहानै खरिद्न जान पर्यो, 3:30-4 बजीतिर चोकमा गएर तरकारीहरू खरिदेर ल्याएर यहाँ चाट्दाखेरि 9-10 बजिहाल्छ।
श्रीमानले साथ दिनुहुन्छ होला तपाईँलाई?
हजुर दिनुहुन्छ, अलि बुढोले साथ दिने भएर यता र उता सजिलो भएको छ, सहज भएको छ।
ए तपाईँसँग कुराकानी भयो, खुसी लाग्यो। तपाईँबाट प्रेरणा धेरैले पाउने हुनेछ।
हजुर
कसैले फलफुल व्यापार गर्न खोजिराख्नु भयो होला भने उहाँलाई पनि यो राम्रो सन्देश पुगिने है।
हजुर हजुर राम्रोसित अब 2 दिन म कटाइसकेपछि आफ्नो बोली मिजाज सबै हुन पर्यो। अब कुहिने भन्दा अलिकति कुहेर फाल्ने भन्दा बरु अलिकति एक दुईवटा थपेर दिएपछि उता ग्राहकहरू पनि खुसी, आफूलाई पनि त्यो सडेर जाने हो, त्यो किन फाल्ने त, बरु दिउँ भनेर अब मेरो मनमा चाहिँ त्यस्तो छ।
हजुर।
अब अरू दिदीबहिनीहरूको मनमा अब के हुन्छ अब त्यो भरि थाहा भएन।
हस्, 20,000बाट सुरु गर्नुभयो यो ठेलामा फलफुल पसल, अहिले कम्तीमा 1.5 लाख रुपियाँ बनाइसक्नु भयो, राम्रो आम्दानी छ।
हजुर हजुर भयो। हजुर ठिकै छ, म सन्तुष्टि छु।
हस्, हुन्छ, फेरि कुराकानी गर्नेछौँ। तपाईँसँग भेट भयो, खुसी लाग्यो।
हस् हस् नमस्कार।
हस्, धन्यवाद है।